भएको भए पनि म मागेर हिँड्थेँ, मसँग नभएर हिँडेको थिएँ, अब मागेर तिर्दिन्छु। साह्रै गर्ने, साह्रै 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 बुझिसकेँ मैले प्लान। ल मैले तिर्छु, म आएर त मैले लिएको पैसा तिर्छु, त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउन पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ। त्यसपछि मैले एउटा फोटो पठाएको छु कि म्यासेजमा, यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेको छु।
जति त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
मैले एउटा फोटो
दिदी, त्यो कुरा त म बुझेँ, मैले पनि त्यही लागे। त्यो हिजो पनि दुईवटा मेसेज पठाएको थियो त्यसले, 18 लाख समथिङको, त्यो 10 लाख समथिङ, 11 लाख समथिङको। पर मैले कुरा गरेको, त्यसले भनेको कि उहाँसँग क्यास थिएन रे, 18 लाख मात्रै थियो। त्यो 1 लाख समथिङ पनि वहीँ त्यही टाइममा चाहिँ सेम टाइममा हालेछ त्यो एक लाख पनि अकाउन्टमा। पछिको उहाँले भनेको कि के म अकाउन्टमै हाल्छु, त्यो टाइम भन्यो होला, त्यो उसले अकाउन्ट दियो होला पछि। त्यो त्यसले त्यही भनेको कि उहाँसँग क्यास थिएन, बाँकी केही छैन, अहिले अकाउन्टमा हालिदिए भइहाल्छ। अकाउन्टमा भएपछि त्यो इन्डियाको पनि मैले त्यो पेमेन्टको गरेछ 1875 जति, त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
पठाएको छु कि म्यासेजमा, यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेको छु। मसँग भएको भए पनि म मागेर हिँड्थेँ, मसँग नभएर हिँडेको थिएँ, अब मागेर तिर्दिन्छु। साह्रै गर्ने, साह्रै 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 बुझिसकेँ मैले प्लान। ल मैले तिर्छु, म आएर त मैले लिएको पैसा तिर्छु, त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउन पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ। त्यसपछि।
सर यो हुन्छ विश्वमा चाहिँ ठुल्ठुलो।
यस्तो अब चिमाेरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ होइन, चिमाेरिया सर मिडियामा जाँदै हुनुहुन्छ। यो चाहिँ बिहानै चिमाेरिया सरले चाहिँ प्रिन्सको मोबाइलमा फरवर्ड गर्नुभएको रहेछ, हामी व्यस्त भएर देखेको पनि थिएन र प्रिन्सले चाहिँ मलाई फरवर्ड गरिदिएको। अनि त्यसै गरी यहाँ चाहिँ थुप्रै चाहिँ चेकहरू छन् है, यहाँ एकदमै धेरै चेकहरू पठाउनु भएको छ यहाँ होइन, थुप्रै चेकहरू है। यो के भन्छ यो डिपोजिट भाउचर होइन, थुप्रै एक डिपोजिट भाउचर 1 2 3 4 5 थुप्रै डिपोजिट भाउचरहरू पठाउनु भएको छ। अनि चेकहरू पनि थुप्रै पठाउनु भएको छ कि एकदम धेरै धेरै नै छ होइन। यहाँ मेसेज पनि छ, के छ, तेरो घर आइज, बिनालाई केही भयो भने तेरो घर आइज गाउँदैछु, मेरो अब लास्ट वे हो, म त जाँदैछु, तर तैँले गरेको त्यो व्यवहार तेरो बुढीलाई पनि भनेर जान्छु, अनि पुलिससम्म पनि अब गर्छु, तैँले मलाई दिएको हिसाब यसरी थुप्रै आएको छ होइन। अनि बिना बहिनीले पनि मलाई फोन गर्नुभएको थियो, कल ब्याक गर्दाखेरि चाहिँ एकदमै रोएर मलाई एकदमै दिदी मलाई कस्तो गाह्रो, हामीले चाहिँ बाँच्नै नपाउने हो र मैले पुलिसहरूलाई कसैलाई पनि पैसा खुवाउने ओर्ने केही गरेको छैन। मैले खासमा यो चिमाेरिया सरले भन्दा पनि बिनाले हो क्या, अनि बिनाजीले केस हाल्नुभएको, अनि बिना चिमाेरियाले, चिमाेरिया सरको वाइफ, कुमार चिमाेरिया सरको वाइफ बिना चिमाेरियाले केस हाल्नुभएको, दिदी मैले केही पनि पैसाहरू कतै खुवाएको छैन। ऊ फेरि एकदम राम्रो इमान्दार मान्छे हो कि, ऊ मान्छेसँग धेरै लिङ्क गर्ने, फोन गर्ने, भेटघाट गर्ने त्यस्तो उसको केही पनि छैन, के पनि छैन के। ऊ एकदमै कस्तो राम्रो, यति जेन्युन मान्छे छ नि बिना चिमाेरिया भनेको यति जेन्युन मान्छे छ। साथी बनाउने यताउति गर्ने, फोन सोन बरु फोन आयो भने इग्नोर गर्ने हो होइन। अनि मेरो मैले हामीले कहिले कहिले फोन गऱ्यौँ भने कहिले कहिले प्रिन्सले चाहिँ गर्छ कि के छ दिदी हालखबर यताउति, किनकि हाम्रो सामानहरू मगाइराख्नुहुन्छ नि त। अनि ऊ त्यस्तो मान्छे नै होइन, एकदमै जेन्युन मान्छे हो, एकदमै ट्यालेन्ट पनि छ मान्छे, एजुकेटेड हो, ट्यालेन्ट छ होइन। पहिला अटोमोबाइल्स ह्यान्डल गरेको, अकाउन्टेन्ट भएरै गरेको, पछि उनीहरूको त्यो केस भइसकेपछि ऊ डिप्रेसनमा गएर अहिले चाहिँ उसले पसल गरिरहेछ होइन, अझै पनि डिप्रेसनको मेडिसिन खाइरहेछ। दिदी मैले बाँच्न नपाउने हो र मैले कोही केही पैसा खाएको छैन, खुवाएको छैन, मैले सरस्वती उहाँहरूलाई भने, उहाँहरूले अनुसन्धान गर्नुभएको, स्वस्फूर्त रूपमा मैले पैसा खुवाएको छैन भनेर चाहिँ मलाई भनिरहेको थियो बिचरा। उसलाई पनि एकदम गाह्रो, मान्छेहरूको फोन आउने, धम्की आउने, धम्की उताको साइडबाट धम्की दिएको एउटा फुच्ची केटीलाई, 25-26 वर्षको एउटा केटीलाई थुनाइओरी निक्लिसक्यो होइन। धम्की दिने ओर्ने यताउति थुप्रै छ कि, यो भनेर साध्यै छैन, मलाई थाहा छ होइन। उहाँहरू दुवैजनाले मलाई भन्नुभएको छ कि दुवै हामी अरू कसैलाई गाडी किनाउनको लागि अटोमोबाइलमा गयो भने पनि चिमाेरिया सरले चाहिँ यही कुरा निकाल्नुहुन्छ, कति कुराहरू सेयरिङ गर्नुहुन्छ होइन। उहाँहरू बाहिर निस्केर भन्नुहुन्न, बोल्नुहुन्न।
अनि पीडित त उहाँहरू होला नि, पीडित उहाँहरू पनि उहाँहरू हुनुहोला होइन। र चिमाेरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ, उहाँको कुराहरू आइरहेको छ। बिना बहिनी चाहिँ बोल्ने स्थितिमा छैन, बहिनी एउटा इन्टरभ्यू लिन्छु भनेको बोल्ने स्थितिमा छैन, ऊ पसल ससल गएको छैन, रोइरहेछ। र मैले सम्झाएँ, बहिनी अब तिमीले रुने होइन हाँस्ने हो, पहिला त्यत्रो त्यत्रो के के हुँदाखेरि त अब रोएनौ भने ए रोयो र सक्यो नि, अब त हाँस्ने हो मान्छे, त्यस्तो त भइहाल्छ नि। अनि प्रहरीमा गइसकेको कुरा प्रहरीले ह्यान्डल गर्छ भनेर मैले उहाँलाई एकदम धेरै सम्झाएँ होइन। अनि तपाईँहरू कोही पनि नबुझिकन नि प्रहरीमा गएको केस, प्रहरीले अनुसन्धान गरेको केस, अनि चाहिँ अदालतमा गएको केसलाई यसरी चाहिँ धेरै इन्फ्लुएन्सर भएर चाहिँ त्यो नभन्नु होइन, त्यसरी नबोल्नु के, पछि प्रहरीलाई नै ब्लेम लाउँदा पछि आफ्नो घरमा पऱ्यो भने चाहिँ के गर्नुहुन्छ नि भन्नुहोस् त ल। अनि अब सबै थोक यहाँको काम सक्यो, आज फाइल बुझाउँदैछ, अनि उता चाइनाबाट ल नेपाल आइज भनेर बोलाइसकेपछि अब थुनिनुपर्छ भनेर उसले हारगुहार मागेको। प्रहरीकै केही नै विश्वास लाग्दैन। म पनि मेरो छोराछोरीको लागि लड्दाखेरि म 18 दिन थुनिएको छु, मैले त आजसम्म प्रहरीलाई त्यस्तो नराम्रो भनेको छुइनँ क्या, त्यस्तो सिधा सिधै नराम्रो गर्दैन क्या। प्रहरीको अनुसन्धान गर्ने तरिका हामीले देखेको जस्तो हुँदैन क्या, सिधै ल हो भने हो, होइन भने त्यस्तो हुँदैन क्या। हामीले यो गर्थ्यो, प्रहरीको अनुसन्धान भनेको एकदम लामो प्रोसेसमा जान्छ नि त। त्यही भएर नबुझिकन कोही रोयो भन्दैमा चाहिँ, अनि उसले चाहिँ कतिजनालाई रोएको छ नि थाहा पाउनु भएको छ? मलाई कति भनेको छ, छोराछोरीले त्यागे कि यो आफ्नै साथीहरूलाई नि कति भनेको छ, छोराछोरी उमेर पुगेका छोराछोरी बाउसँग छन्, विदेशमा छन्, त्यागुन् लगुन् राखुन्, उसलाई त मलाई पालिदिनु परेको छैन नि, छ त। अनि तपाईँहरूले उसमा कन्फिडेन्ट देख्नुभयो, स्ट्रङनेस देख्नुभयो, त्यो कन्फिडेन्ट होइन, त्यस्तोलाई चाहिँ ओभर कन्फिडेन्ट भन्छ कि। अनि रातारात चाहिँ मान्छेहरू, एउटा सामान्य स्थितिको मान्छे भोलिपल्ट नै रातारात चाहिँ एकदमै एबनर्मल रूपमा चाहिँ उसको इकोनोमिक प्रोग्रेस हुन्छ, उसको लुवाइ खुवाइ नै बदलिन्छ भने एउटा सामान्य कुर्ता सुरुवाल लाएर गाउँमा भएको मान्छे एकैचोटि कट्टु चट्टुमा पुग्छ, बोलीचाली चाल ढाल सबै थोक चेन्ज हुन्छ, देश विदेश यहाँ त्यहाँ एक्कासी करोडौँ करोडौँको डिल गर्छ, पसल गर्छ। अनि यो भनेपछि तपाईँलाई असामान्य चाहिँ पैसा कहाँबाट आयो भन्ने लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? अनि तपाईँहरूले के अरे भ्रष्टाचारीको विरोध गर्ने, तपाईँले पोलिटिकल पार्टीको विरोध गर्ने, यस्तो यस्तोलाई तपाईँ सपोर्ट गर्ने कहाँबाट आउँछ ल भन्नु? व्यापारमा यति टफ कम्पिटिसन छ, यति गाह्रो छ, यस्तो छ मान्छेहरू होइन। अनि रातारात आजको भोलि कसरी चेन्ज हुन्छ मान्छेको लाइफस्टाइल, बिजनेस आजको भोलि र सानो गरिरहेको एकाएक कसरी चेन्ज हुन्छ ल भन्नु त एक दुई महिनामा? यसबाट एनालाइज गर्न सकिँदैन। मैले त पहिलादेखि नै एनालाइज गर्थेँ। हेर्नु तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ होइन, कुन दुनियाँमा हुनुहुन्छ अनि के को चाहिँ इन्फ्लुएन्सर बन्ने कुन दुनियाँमा हुनुहुन्छ। मैले त सुरुदेखि नै निहालिरहेको कि जब उसले मेरो बारेमा बोलेको थियो सुरुदेखि नै मैले उसको लाइफस्टाइल, रहनसहन, खानपान यताउति सबै बोलीचाली सब यत्तिकै थाहा हुन्छ कि। यसरी चाहिँ एनालाइसिस गर्ने क्यापेसिटी हुनुपर्छ क्या मान्छेमा, यत्तिकै यत्तिकै। अनि बिनाले भन्दै थियो दिदी मैले के गरेको छ र उसले नै को को त्यो लक्ष्मी दिदीहरूलाई भनेर 8-10 जना वकिलहरू लिएर आउँथ्यो, उसले नै कत्रो गर्थ्यो, गरेको सबै थोक गरेको, सबै थोक गरेको उनीहरूले केही नलागेर नपु भइसकेपछि अहिले यहाँ रुनाधोना भएको हो। त्यही भएकोबाट बुझेर मात्रै बोल्नुहोस्। तपाईँका पनि दाजुभाइहरू प्रहरीमा होलान्, केही पर्दा प्रहरीमा जानुपर्छ, आफन्तलाई केही समस्या पर्छ, अनि जाँदा जाँदा यत्तिकै बाहिर बाहिर बोक्रे बोक्रे चाहिँ ल प्रहरी गलत हो, घुस खाएकै हो, बिकेकै भनेर भन्न मिल्छ? भोलि केही पऱ्यो भने चाहिँ जानु पर्दैन प्रहरीलाई। प्रहरी भनेको तपाईँ हाम्रो दाजुभाइहरू, दाजुभाइ छोराहरू होइनन्, छोरा भतिजा हुन् कि होइनन्? यत्तिकै तपाईँले कसैको कुरा सुनेर अरे यार मान्छे को के कस्तो केही नबुझी ऊ देखि देखि पनि तपाईँहरू एकदम स्ट्रङ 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 भन्ने लागि पर्नु भएको छ होइन। स्ट्रङ भनेको पहिला पहिलाका आमाहरू श्रीमान बित्ने बित्तिकै 8-10 वटा बच्चाहरूलाई जन्माएर हुर्काएर बिहा नगरिकन अहिलेसम्म विधवा भएर बस्ने त्यस्तालाई चाहिँ स्ट्रङ भनिन्छ क्या। एउटा जब आफ्नो पिउसोलाई हुर्काउँदाखेरि स्ट्रङ स्ट्रङ अर्काको पैसामा चाहिँ अनि व्यापार बिजनेस गरेर आफ्नो बच्चा हुर्काउँदा स्ट्रङ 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 के हो? स्ट्रङको अर्थ के? तपाईँ स्ट्रङ हुनुहुन्न, तपाईँले घर गरी खानुभएको छैन, तपाईँले आफ्नो बच्चा हुर्काउनु भएको छैन। कसैका श्रीमान विदेशमा होलान्, कसैका स्वदेशमा होलान्, कसैका श्रीमान अरूसँग लागिरहेका होलान्, तपाईँले आफ्नो घर ह्यान्डल गर्नुभएको छैन, ह्यान्डल गरेको छ नि होइन? मैले गरिनँ 22 वर्ष पनि के के भयो होला होइन, लोग्ने कतिसँग लाग्यो होला, के गरेर अब देख्नुभयो मेरा छोरा छोरी मैसँग छैनन्। सबै पऱ्यो भरे सबैजना स्ट्रङ हुन्छन् र हुनु पनि पर्छ। सुसाइड कसैले गर्नु पर्दैन, जैसे गर्ने वैसे भर्ने। यो सबै भोग्ने भनेको आफ्नै कारणले हो क्या, हो कि ल? मैले भोगेको पनि आफ्नै कारणले होला होइन, सबैले भोग्ने आफ्नै कारणले हो। कसैको लागि चाहिँ ए न्याय भन्दा नसुनाउने, ए पुलिसलाई कारबाही गर, पुलिस खराब हो, यो त्यो यहाँ त्यहाँ यस्तो यस्तो भन्न मिल्दैन क्या।
बुझ्नुभयो नि? सही र गलत चाहिँ छुट्याउने के स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। अदालत छ नि, प्रहरी छ नि, प्रहरीलाई सिधै गाली गरिदिने, सिधै चाहिँ घुसखोरी पैसा खायो भनिदिने, पछि आफूलाई पर्दा के गर्नुहुन्छ नि? त्यही प्रहरी चाहिँदैन तपाईँलाई?
तुलसालाई गाह्रो भइरहेको छ त सपोर्ट खोइ अमेरिका हुनेवालालाई मात्रै हो, नारी नारी भन्दै लेख्नु भएको छ। तपाईँको यो कुरामा सत्यता छ कि हामीले अमेरिकामा भएको नेपालीलाई मात्रै सेवा गर्न सक्छौँ अहिलेसम्म, किनभने हाम्रो संस्था अमेरिकामा रेजिस्टर्ड छ र हामी नारी नारी भन्दैनौँ, हामी नेपाली नेपाली भन्छौँ। नेपाली चाहे वृद्ध हुन्, बालक हुन्, बालिका हुन्, कोही पनि हुन्। अब हाम्रो विडम्बना हो कि हामी कहाँ महिला भिक्टिम मात्रै आइपुग्नुहुन्छ, हामी के गर्न सक्छौँ र त्यो विषयमा। तर तपाईँलाई कुनै पनि पुरुष भिक्टिम थाहा छ, बालबालिका वृद्ध भिक्टिम अमेरिकामा हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ भने प्लिज हामी छौँला, सम्पर्क गर्नुहोला। यो परदेशी भूमिमा you're not alone, तपाईँहरूको लागि हामी छौँ। सो अमेरिकामा स्थापित संस्था मतलब यो तुलसा चिमोरिया जस्तै काण्ड अमेरिकामा पनि भएको थियो। अहिले नोभेम्बरको 2025 सालमा नर्थ क्यारोलिनामा भएको घटना र जजले नोभेम्बरमै पास गरेको जजमेन्ट, म यसको बारेमा चाहिँ तपाईँहरूलाई भन्न सक्छु र तपाईँहरू आफै डिसाइड गर्नुहोस् कि हामी कस्तो समाज चाहन्छौँ र जस्तो समाज चाहन्छौँ नि त्यस्तै कानुन बनाउनु पर्छ के। मान्छेलाई कसैको डर होस् नहोस्, अहिले भगवानको भन्दा बढी कानुनको डर छ र कानुन हामीले चाहेको जस्तो समाज अनुसारको कानुन बनाउनु पर्छ भन्ने विचारधारा राख्छु म। सो यो स्टोरी हो। 2018 सालमा एउटा कपाल टिकटकैमा लभ परेर बिहा गरेर गर्छन् होइन, छोराछोरी पनि जन्माउँछन्। 2024 सालमा चाहिँ त्यो बाउले छोराछोरी बुढी घर वास्तै गर्न छोड्छ, डिस्टेन्स आउँदै जान्छ। सो 2024 सालमै अब त्यही हस्बेन्ड चाहिँ नयाँ केटीसँग टिकटकमा आउन थाल्छ र त्यो केटीलाई गर्लफ्रेन्ड भनौँ न होइन, गर्लफ्रेन्ड र हस्बेन्डको खुल्लम खुल्ला अफेयर एकदमै आउन थालेपछि वाइफ धेरै नै पीडित हुन्छन् र वाइफले अदालतमा गएर मुद्दा हाल्छिन्। मुद्दा हालेपछि North Carolina, South Carolina, Mississippi, Hawaii, Utah र न्यू मेक्सिको भन्ने अमेरिकाको छवटा राज्यमा के नियम छ भने यदि श्रीमतीले एलिनिएसन अफ एफेक्सन, यानि कि मेरो श्रीमानले मेरो र मेरो बालबच्चाको माया लगेर अरू कसैलाई दिँदैछ विवाहित हुँदाहुँदै भनेर मुद्दा हालिन् भने चाहिँ यहाँ गर्लफ्रेन्डले चाहिँ कम्पन्सेसन दिनुपर्ने हुन्छ। र नोभेम्बर 2025 सालमा यो केसमा श्रीमतीले 1.75 मिलियन यानि कि नेपाली 25 करोड 38 लाख लगभग रकम श्रीमतीले जित्न सफल हुनुभएको छ। तर यो श्रीमतीले हस्बेन्डलाई डिभोर्स पनि त दिनुभयो नि त। हामीले एउटा अरू कुरा केयरफुल हुनुपर्ने के हो भने नि, धोकादारी सहँदै गर्ने नारीलाई देवी भन्न बन्द गरौँ, किनभने हामीले जब जब गलत सहको नारीलाई देवी भन्छौँ नि, अर्को पक्षलाई चाहिँ इनेबल गर्दै हुन्छौँ क्या, धोकादारी गर तिम्रो सहने नारीलाई हामी देवी टाइटल दिन्छौँ। मलाई यही कुरासँग मात्रै प्रब्लम हो। धोका एउटासँग दिँदैन क्या मान्छेले, खोजौँ न, धोका दसौँसँग दिएको हुन्छ। र पैसा धुत्ने मान्छेले यदि पैसा धुतेको हो भने उसले पनि एउटासँग मात्रै धुतेको हुँदैन, कतिसँग धुतेको हुन्छ। सो यो केसमा त हामीले बोल्ने कुरा आउँदैन, कानुनले जानेको होला, कानुनले गर्छ। तर तपाईँहरूलाई यो केस कस्तो लाग्यो? अमेरिकामा जुन भएको, अमेरिका जस्तो विकसित राष्ट्रिय मोडर्न कन्ट्री भन्नुहुन्छ, त्यसमा पनि श्रीमतीले गर्लफ्रेन्डसँग चाहिँ यति ठुलो राशि हासिल गरेकोमा तपाईँहरूको के विचार छ? तपाईँहरूलाई के लाग्छ, यो कानुन नेपालमा हुनुपर्छ कि पर्दैन भन्ने कुराको चाहिँ जवाब।